दुईटैले के गर्छ? स्टेबिलिटी। यो चाहिँ हामीले के गर्नु पर्यो नानीहरू, हामीले याद गर्नु पर्यो। यो चाहिँ हामीले के गर्नु पर्यो? जान्न पर्यो। ओके, अब हेर त, हामीले यति बुझ्यो हुन्छ, अरू हामीले खासै धेरै चाहिँदैन। अहिले क्वेसनबाट हामी डिस्कसन गरौँला। ओके, मैले अहिलेको लेक्चरमा तिमीहरूलाई सिकाउन खोज्दैछु नानी बाबुहरू न्युक्लियोफाइलको बारेमा, बहुत इम्पोर्टेन्ट। न्युक्लियोफाइल, यो न्युक्लियोफाइल भनेको छ, यो न्युक्लियोफाइलले के, न्युक्लियोफाइल भनेको के हो थाहा छ? इलेक्ट्रोन रिच स्पेसिस हो यो। न्युक्लियोफाइल भन्ने चाहिँ हामीले धेरै सोच्नै परेन। न्युक्लियोफाइल भनेको it is the electron rich species. Nucleophile भनेको के हो रे? इलेक्ट्रोन रिच स्पेसिस हो। इलेक्ट्रोन रिच स्पेसिस हो भनेर बुझ्न पर्यो। It is the electron rich species nucleophile भनेको। अब याद राख, यो इलेक्ट्रोन रिच स्पेसिसले जहिले पनि एट्याक कहाँ गर्छ? याद राख, इलेक्ट्रोन डिफिसियन्ट सेन्टरमा यसले के गर्छ? एट्याक गर्छ। Attack on electron deficient center. मैले के लेखेँ? Attack on electron deficient center. It attack on electron, it attack on electron deficient center. It attack on electron, it attack on, मैले के लेखेँ? Electron deficient, it attack on electron deficient center. It attack on electron deficient center. यसले जहिले पनि इलेक्ट्रोन डिफिसियन्ट सेन्टरमा एट्याक गर्छ। जस्तै इलेक्ट्रोन रिच स्पेसमा लुइस बेसमा के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यो लुइस बेसमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ भने यो याद र लोन पेयर अफ इलेक्ट्रोन भएको स्पेसिस पनि के हो? इलेक्ट्रोन रिच स्पेसिस हो। यो लुइस बेस पनि याद र केसको एक्जाम्पल हो? लुइस बेस पनि याद र न्युक्लियोफाइलको के हो? एक्जाम्पल हो भनेर बुझ्न पर्यो। बुझ्यौ? यदि लोन पेयर अफ इलेक्ट्रोन हाइड्रोजनलाई के गर्छ? डोनेट गर्छ भने त्यसलाई बेसिसिटी भन्ने हो। यदि लोन पेयर अफ इलेक्ट्रोन कसलाई डोनेट गर्छ? हाइड्रोजनलाई डोनेट गर्छ भने त्यसलाई हामीले के भन्ने? बेसिसिटी भन्ने हो। यदि लोन पेयर अफ इलेक्ट्रोन कार्बनलाई डोनेट गर्छ भने त्यसलाई हामीले के भन्ने हो? न्युक्लियोफिलिसिटी भन्ने हो। जस्ट हेर त, एकदम खतरनाक कुरा आउँदैछ, ध्यान देऊ है। मैले चाहिँ नोट भनेर लेखेँ। नोटमा के लेखेँ भने हेर है त, यसै लेख्दैछु क्या मैले। If lone pair of electron, if lone pair of, lone pair भनेको अरूलाई दिने इलेक्ट्रोन हो, अरूलाई दिने इलेक्ट्रोन हो। If lone pair of electron is donated to, if lone pair of electron, if lone pair of electron is donated to, if lone pair of electron is donated to hydrogen atom, donated to, if lone pair of electron is donated to hydrogen atom, donated to hydrogen atom, called as basicity, called as basicity. मैले किन छु, यदि लोन पेयर अफ इलेक्ट्रोन हाइड्रोजनलाई डोनेट गर्छ भने त्यसलाई हामीले के भन्यो? बेसिसिटी भन्ने हो। जस्तै याद गर नानी बाबुहरू, यो भनेको इलेक्ट्रोन रिच स्पेसिस हो, यो इलेक्ट्रोन रिच हो। अब यो याद लोन पेयर अफ इलेक्ट्रोन कसलाई डोनेट गर्ने? हाइड्रोजनलाई डोनेट गर्ने। हाइड्रोजन भनेको हाम्रो के अरे एचए लेखेँ मैले यहाँ, एचए लेखेँ। अब धेरै हामी सोच्नै पर्दैन, अब हामी यहाँ धेरै सोच्नै पर्दैन, धेरै सोच्न पर्छ, धेरै सोच्नै पर्दैन। अब यसमा हेऱ्यो भने यो लोन पेयर अफ इलेक्ट्रोन यदि यहाँ गयो भने, हेर्दा यो लोन पेयर अफ इलेक्ट्रोन हाइड्रोजनलाई डोनेट गर्यो भने यसलाई हामीले बेसिसिटी भन्ने हो। जस्तै यो लोन पेयर अफ इलेक्ट्रोन हाइड्रोजनलाई डोनेट गरेको छ भने त्यसलाई हामीले बेसिसिटी भन्ने हो। त्यसलाई हामीले के भन्ने? बेसिसिटी भन्ने। यो पनि हामीले याद गरौँ। मैले के लेखेँ यहाँ? याद र यसमा हामीले यो याद गर्न पर्यो। यसलाई हामीले सिम्पली के भन्ने हो? बेसिसिटी भन्ने हो। यसलाई सिम्पली हामीले के भन्ने रे? बेसिसिटी भन्ने हो, बेसिसिटी भन्ने हो। अब यदि लोन पेयर अफ इलेक्ट्रोन चाहिँ कार्बनलाई डोनेट गरेको छ भने त्यसलाई न्युक्लियोफिलिसिटी भन्ने हो। जस्तै हेर, एकैछिन मैले यसरी लेखेर अझै अर्को एउटा इक्जाम्पल दिन मन लाग्यो, फिनोलको एउटा इक्जाम्पल दिन मन लाग्यो। याद गर नानीहरू, फिनोलको एउटा इक्जाम्पल हेर, फिनोलको एउटा इक्जाम्पल दिन मन लाग्यो, ओएच लेखेँ मैले यसमा हेर है त। अब हेर है त, मैले के लेखेँ? ओएच माइनस लेखेँ, ओएच माइनस लेखेँ।
हामीले यहाँ याद गर्न पर्यो यो लोन पेयर अफ इलेक्ट्रोन, मैले के लेखेँ, यो लोन पेयर अफ इलेक्ट्रोन यसरी के गरिरहेछ, डोनेट गरिरहेछ। लोन पेयर अफ इलेक्ट्रोन यसरी डोनेट गरिरहेछ भने अब त्यसलाई हामीले के भने, यहाँ त इलेक्ट्रोपोजिटिभ, यो भनेको इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ, इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ, यो भनेको हाम्रो के हुन्छ, इलेक्ट्रोनेगेटिभ नेचरको हुन्छ। अब हेर है त, हो यसलाई पनि हामीले के भन्यो, बेसिसिटी भन्ने हो। यदि लोन पेयर अफ इलेक्ट्रोन के भएको छ, हाइड्रोजनलाई डोनेट गरेको छ भने त्यसलाई बेसिसिटी भन्ने हो। मैले के लेखेँ भने if lone pair of electron is donated to, if lone pair of electron, if lone pair of electron is, if lone pair of electron is donated to, if lone pair of electron is donated to, मैले यसरी लेख्दैछु, if lone pair of electron is donated to a carbon atom, donated to a carbon atom called as nucleophilicity. मैले के लेखेँ, called as nucleophilicity, called as nucleophilicity. जस्तै याद गर, यहाँ मैले के लेखेँ, न्युक्लियोफाइल लेखेँ। अब हेर त, यो न्युक्लियोफाइलले अब हेर त कसलाई एट्याक गर्दैछ, कार्बनलाई एट्याक गर्दैछ। मैले यसरी लेख्दैछु र यहाँ एक्स लेखेँ, मैले यसरी लेख्दैछु, याद गर नानीहरू, यसरी मैले यसरी लेख्दैछु। अब याद गर, यसले यहाँ यसरी एट्याक गर्यो, यसले यहाँ यसरी एट्याक गर्यो भने यो बन्ड यसरी सिफ्ट हुन्छ, यो बन्ड यसरी सिफ्ट भयो भने, यो बन्ड यहाँ यसरी सिफ्ट भयो भने अब यहाँबाट हाम्रो के आउँछ र, मैले के लेखेँ, यो न्युक्लियोफाइल एट्याक यसरी गर्यो। एट्याक यसरी गर्दाखेरि मैले यसरी लेख्दैछु, एट्याक यसरी गर्दैछ र प्लस मैले के लेखेँ भने नानी बाबुहरू, मैले यसरी एक्स लेखेँ, यसरी लेख्दैछ। यसलाई हामीले के भन्ने अरे, सिम्पली न्युक्लियोफिलिसिटी भन्ने। यसलाई हामीले सिम्पली के भन्ने अरे, न्युक्लियोफिलिसिटी भन्ने हो। यसलाई हामीले सिम्पली के भन्छौँ अरे, न्युक्लियोफिलिसिटी भन्छ र हो। यसलाई नै हामीले न्युक्लियोफिलिसिटी भन्ने हो। अब हामीले याद र न्युक्लियोफिलिसिटी भन्ने हो। अब हामीले के बुझ्न पर्यो, बेसिसिटी केसलाई भन्ने, न्युक्लियोफिलिसिटी केसलाई भन्ने भनेर हामीले के गर्नु पर्यो, राम्रोसँग बुझ्न पर्यो क्या। पहिला न्युक्लियोफिलिसिटी केसलाई भन्ने, बेसिसिटी केसलाई भन्ने भनेर हामीले के गर्नु पर्यो, राम्रोसँग बुझ्न पर्यो। यहाँसम्म बुझेको नि यस भन नानी बाबु, यहाँसम्म मजाले बुझेको नि यस भन। ओके, हामीले हेर एक्जाम्पल दिइरहेको छु त। मैले के भनेको भने एकचोटि हेर न, हामीले यसमा के याद गर्नुपर्ने छ भने यो नेगेटिभ चार्जले पोजिटिभ चार्जलाई यसरी एट्याक गर्यो भने, यसरी पोजिटिभ चार्जले यो नेगेटिभ चार्जले हाइड्रोजनलाई के गरेर चाहिँ एट्याक गरेको छ भने त्यसलाई बेसिसिटी भन्ने। अर्थात् लोन, यो त लोन पेयर अफ इलेक्ट्रोन हो क्या, यो भनेको लोन पेयर अफ इलेक्ट्रोन हो नि त। यो लोन पेयर अफ इलेक्ट्रोन के भएको छ, हाइड्रोजनलाई डोनेट गरेको छ भने त्यसलाई बेसिसिटी भन्ने। यो लोन पेयर अफ इलेक्ट्रोन कार्बनलाई के गरेको छ, डोनेट गरेको छ भने त्यसलाई हामीले के भन्ने, न्युक्लियोफिलिसिटी भन्ने हो। यति चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अर्को एउटा इक्जाम्पल हेर न त ल, मैले यसमा हेर, मलाई बताइदेऊ त, यसमा यो बेस याद, यो बेस भने याद यो बेस भनेको छ हेर, यो भनेको बेसिसिटी हो कि न्युक्लियोफिलिसिटी हो? यो OH माइनसले एट्याक एसलाई गरेको छ भने यो भनेको बेसिसिटी हो। अब हेर त, मैले यसरी लेखेर अर्को मैले के लेख्दैछु भने नानीहरू, यहाँ OH लेखेँ मैले, यहाँ मैले यसै लेखेँ नानीहरू, यहाँ OH भनेर मैले के लेखेँ, OH भनेर लेखेँ, OH लेखेर मैले के लेख्दैछु यहाँ, OH भनेर लेखेँ, OH भनेर लेखेँ, यहाँ OH भनेर लेखेँ। अब हेर, मैले यसलाई यसरी एट्याक गरेर रियाक्सन गराउँदैछु र मैले के लेखेँ भने CH3 CH3 CH2, मैले के लेखेँ, Cl लेखेँ। अब हेर है त, यहाँ पार्सियल पोजिटिभ चार्ज आउँछ, याद गर नानीहरू, यहाँ पार्सियल के आउँछ, नेगेटिभ चार्ज आउँछ।
यसले एट्याक केलाई गरेको छ? कार्बनलाई एट्याक गरेको छ। यसले कार्बनलाई एट्याक गरेको छ भने अब हामीले के बुझ्नु पर्यो यहाँ? यसले कार्बनलाई यसरी एट्याक गरेको छ भने अब यसलाई हामीले के भन्ने हो? यसलाई हामीले के भन्ने हो? हो, यो भनेको न्युक्लियोफिलिसिटी भने यो हो। कार्बनलाई एट्याक गरेको छ भने न्युक्लियोफिलिसिटी, हाइड्रोजनलाई एट्याक गरेको छ भने बेसिसिटी। यो भनेको बेसिसिटी भयो, यो भनेको न्युक्लियोफिलिसिटी भयो। सिम्पल कुरा छ। न्युक्लियोफाइलले जहिले पनि इलेक्ट्रोन डिफिसियन्ट सेन्टरमा एट्याक गर्ने हो, अन्त होइन। अब हेर, मैले यसरी लेख्दैछु हेर। अब यहाँ तिमीलाई यति बुझाएको छ भने अब मैले तिमीलाई सिकाउनु खोज्दैछु गोल्डन की पोइन्ट भनेर लेख्दैछु हेर नानी बाबु। एक्जाममा सोध्ने क्वेसनतिर हामी के गरौँ हेर त, हामी केन्द्रित हौँ। हेर, ध्यान त्यतैतिर केन्द्रित गरौँ हामीले। मैले के लेखेँ? गोल्डन की पोइन्ट भनेर लेखेँ नानीहरू, गोल्डन की पोइन्ट भनेर लेखेँ, गोल्डन की पोइन्ट भनेर लेखेँ मैले, गोल्डन की पोइन्ट भनेर लेखेँ, गोल्डन की पोइन्ट। यसमा त गोल्डन की पोइन्ट मैले के लेखेँ भने नानीहरू, यो गोल्डन की पोइन्टमा लेखेँ मैले यहाँ। याद रह, इन गोइङ फ्रम, हामीले यदि लेफ्टबाट राइटमा जाँदाखेरि जहिले पनि के हुन्छ थाहा छ? न्युक्लियोफिलिसिटी के हुन्छ थाहा छ? डिक्रिज हुन्छ नि। इन गोइङ फ्रम, यसै लेखेँ मैले, in going from left to right across the period, in going from left to right, in going from left to right across a period, in going from left to right, in going to left to right, याद रह, in going from left to right across a period, across a period, across a period, across a period, basicity and nucleophilicity decreases. Basicity and nucleophilicity decreases. Nucleophilicity decreases. याद रह, लेफ्टबाट राइटमा यसरी यो लेफ्ट टु राइटमा यसरी गयो, लेफ्ट टु राइटमा जाँदाखेरि याद रह त, लेफ्ट टु राइटमा जाँदाखेरि हेर मैले बताउँदैछु र के हुन्छ? बेसिसिटी पनि डिक्रिज हुन्छ, बेसिसिटी पनि डिक्रिज हुन्छ, याद गर, न्युक्लियोफिलिसिटी पनि डिक्रिज हुन्छ। मैले यसरी लेख्दैछु र, न्युक्लियोफिलिसिटी पनि के हुन्छ? डिक्रिज हुन्छ। न्युक्लियोफिलिसिटी पनि के हुन्छ? डिक्रिज हुन्छ। बुझ्यो के हुन्छ अरे? न्युक्लियोफिलिसिटी पनि के हुन्छ? डिक्रिज हुन्छ। अब त्यसो भए हेर नि त, मैले यसरी लेखेँ यहाँ मैले के लेखेँ भने CH3 minus, CH3 minus, NH2 minus, याद र OH minus, OH minus, F minus. अब हेर, सबभन्दा धेरै न्युक्लियोफिलिसिटी कसको हुन्छ? न्युक्लियोफिलिसिटी र बेसिसिटी याद र सबभन्दा धेरै कसको छ यहाँ? लेफ्टबाट राइटमा जाँदा घट्छ नि, हेर त, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine छ। सबैभन्दा धेरै न्युक्लियोफिलिसिटी र बेसिसिटी दुइटै केसको धेरै हुन्छ? CH3 को। यसरी मैले लेख्दैछु र हामीले के बुझ्न पर्यो भने नानी बाबु यहाँ basicity and nucleophilicity decrease भनेर लेखेँ मैले। के लेखेँ मैले यहाँ? बेसिसिटी, मैले के लेखेँ? Basicity and nucleophilicity, basicity and nucleophilicity, basicity and nucleophilicity, basicity and nucleophilicity मैले के लेखेँ? डिक्रिजेस लेखेँ। यो हामीले याद गर्नु पर्यो, जसरी पनि याद गर्नु पर्यो। तर टपबाट बटममा जाँदाखेरि याद राख के हुन्छ थाहा छ? बेसिसिटी र न्युक्लियोफिलिसिटी भनेको के हुन्छ? इन्भर्सली रिलेटेड हुन्छ। बेसिसिटी डिक्रिज हुन्छ, न्युक्लियोफिलिसिटी इन्क्रिज हुन्छ। यो हामीले याद गर्न पर्यो। फेरि याद र मैले के लेख्दैछु भने सेकेन्ड पोइन्टमा, in moving down a group, मैले यसरी लेख्दैछु, in moving down a group, in moving down a group, in moving down a group, एकैछिन पेन्सिलमा उ आयो, समस्या आयो। ओके, याद गर नानीहरू, मैले यसरी लेखेँ, in moving down a group, के भयो याद गर, मैले यसरी लेखेँ, in moving down a group, in moving down a group, in moving down a group, याद र बेसिसिटी र न्युक्लियोफिलिसिटी के हुन्छ, इन्भर्सली के हुन्छ भन त, इन्भर्सली रिलेटेड हुन्छ। मैले यसरी लेखेँ, याद गर, the basicity and nucleophilicity, the basicity and nucleophilicity are inversely related, are inversely, are मैले के लेखेँ, are inversely मैले के लेखेँ, रिलेटेड लेखेँ, are inversely related, inversely related। यो हामीले याद गर्नु। यसको मिनिङ के हो भने पिरियोडिक टेबलको यसरी टपबाट बटममा जाँदा, पिरियोडिक टेबलको टपबाट बटममा जाँदा बेसिसिटी चाहिँ डिक्रिज हुन्छ, याद र बेसिसिटी चाहिँ डिक्रिज हुन्छ, न्युक्लियोफिलिसिटी चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ क्या। न्युक्लियोफिलिसिटी चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। न्युक्लियोफिलिसिटी चाहिँ के हुन्छ, न्युक्लियोफिलिसिटी चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। न्युक्लियोफिलिसिटी चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। यसमा हामी प्लिज कोही पनि कन्फ्युजन हुने, न्युक्लियोफिलिसिटी के हुन्छ, इन्क्रिज हुन्छ। यो पनि हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। जस्तै हेर त, मैले के लेखेँ यहाँ, यसमा हेर त, अब हेर त, यसमा हेर त, तिमीलाई के दिएको छ यहाँ, Fluorine, fluorine, chlorine, fluorine, chlorine, bromine, iodine दिएको छ भने, अब हेर फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन दिएको छ भने, अब मलाई बताइदिए यसको बेसिसिटी र न्युक्लियोफिलिसिटी अर्डर के हुन्छ, यसको न्युक्लियोफिलिसिटी अर्डर के हुन्छ, यसको याद र न्युक्लियोफिलिसिटी, यसको न्युक्लियोफिलिसिटी अर्डर के हुन्छ, यसको न्युक्लियोफिलिसिटी अर्डर के हुन्छ, यसको न्युक्लियोफिलिसिटी अर्डर भनेको आई माइनसको धेरै हुन्छ, त्यो पछाडि कसको हुन्छ, बिआर माइनसको। टपबाट बटममा जाँदाखेरि त के हुनु पर्यो, न्युक्लियोफिलिसिटी बढ्न पर्यो, याद र बेसिसिटी के गर्नु पर्यो, घट्न पर्यो। बेसिसिटी के हुनु पर्यो, घट्न पर्यो। यो हामीले याद गर्नुपर्छ होला, याद र यो हामीले याद गर्नै पर्यो। यसको याद र अर्को भनेको हाम्रो बेसिसिटी अर्डर के हुन्छ त्यो पनि लेखौँ। बेसिसिटी अर्डर, बेसिसिटी अर्डरमा फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन लेखेँ मैले। फ्लोरिन मैले के लेखेँ, Fluorine, chlorine, fluorine, chlorine, bromine, मैले के लेखेँ, iodine, fluorine, chlorine, bromine, iodine. यो हामीले याद गर्नु पर्यो। यो बेसिसिटी अर्डर हो, यो के हो नानी बाबु, बेसिसिटी अर्डर हो। यसमा पनि हामी कन्फ्युजन नहुने, बुझिन्छ? अब हेर मलाई बताइदियो नानी बाबु, मैले NH3 र PH3 को कुरा गर्दैछु। अब NH3 र PH3 मा पनि हेरौँ त, ल NH3 र PH3 मा हेरौँ, यसमा हेर त NH3 र PH3 मा हेरौँ त, मलाई बताइदियो त कसको न्युक्लियोफिलिसिटी अर्डर धेरै हुन्छ, यसको न्युक्लियोफिलिसिटी अर्डर के हुन्छ ल भन, न्युक्लियोफिलिसिटी अर्डर के हुन्छ, न्युक्लियोफिलिसिटी अर्डर के हुन्छ न त, न्युक्लियोफिलिसिटी हो कि पिएच, याद र पिएच को धेरै हुन्छ, PH3 को धेरै हुन्छ, PH3 को धेरै हुन्छ, केसको भन्दा NH3 को भन्दा। अब हेर यस्तै मलाई बताइदेऊ H2 र H2S, H2 र मैले के लेखेँ H2S लेखेँ। H2 र H2S मा मलाई बताइदेऊ याद र यसको न्युक्लियोफिलिसिटी कसको धेरै हुन्छ? याद र यो दुईटामा मलाई बताइदेऊ न्युक्लियोफिलिसिटी अर्डर कसको धेरै हुन्छ र याद र यसमा न्युक्लियोफिलिसिटी अर्डर के हुन्छ होला? यसमा न्युक्लियोफिलिसिटी अर्डर के हुन्छ? Anyone please. यसमा न्युक्लियोफिलिसिटी अर्डर भनेको H2S को धेरै हुन्छ, H2S को धेरै हुन्छ, केसको थोरै हुन्छ? H2 को के हुन्छ न त? H2 को थोरै हुन्छ। यो यसरी बुलेट तरिकाले बुझेको नि यस भन प्लिज नानी बाबु। अलिअलि बुझेको छ कि मजाले बुझेको छ? ओके, रिजन एकैछिनमा भन होला, पहिला यति टेक्निक चाहिँ बुझेको छ कि नै? मजाले बुझेको छ। भएर अब हेर त, जहिले पनि न्युक्लियोफिलिसिटी भनेको याद र अमाउन्ट अफ नेगेटिभ चार्जमा डिपेन्ड हुन्छ। न्युक्लियोफिलिसिटी केसमा हेर त डिपेन्ड हुन्छ भन त? अमाउन्ट अफ चार्जमा के हुन्छ डिपेन्ड हुन्छ। त्यो चाहिँ हामीले के गर्नु पर्यो याद गर्नु पर्यो है। मैले यसरी लेखेर मैले लेख्दैछु न्युक्लियोफिलिसिटी भनेर लेखेँ मैले न्युक्लियोफिलिसिटी, मैले यसरी लेखेँ न्युक्लियोफिलिसिटी भनेर लेखेँ। न्युक्लियोफिलिसिटी भनेको याद हामीले के बुझ्न पर्यो न्युक्लियोफिलिसिटीमा मैले यसरी लेखेँ नोट भनेर लेखेँ nucleophilicity depends upon amount of charge. Nucleophilicity depends upon amount of charge. Nucleophilicity depends upon amount of charge. Nucleophilicity depends upon के लेखेँ मैले? Amount of nucleophilicity depends upon amount of charge. यो केसमा डिपेन्ड हुन्छ? याद र अमाउन्ट अफ नेगेटिभ चार्ज लेखौँ। न्युक्लियोफिलिसिटी डिपेन्ड्स अपन याद र depends upon amount of negative charge, amount of negative charge. यो याद गर्नु पर्यो। अब मलाई बताइदेऊ यसमा र तिमीले के कुरा बताउनु पर्यो भने नानी बाबुहरू, यो OH माइनस र H2O मा कसको न्युक्लियोफिलिसिटी धेरै हुन्छ? अर्को मैले यहाँ लेख्दैछु यो CH3O minus र याद गर CH3OH मध्ये कसको न्युक्लियोफिलिसिटी धेरै हुन्छ? यो हामीले याद गर्नु पर्यो। तिमीले याद गर्नै पर्ने कुरा चाहिँ के देखिरहेको छु भने मैले याद गर nucleophilicity is directly proportional to के हो? नेगेटिभ चार्ज हो। Nucleophilicity is directly proportional to के हो? नेगेटिभ चार्ज हो। यो कुरा तिमीले के गर्नु भएन? भुल्न भएन। यो कुरा कुनै पनि हालतमा तिमीले भुल्न भएन। नेगेटिभ चार्ज हो र negative charge, negative charge, negative charge. यो पनि हामीले के गर्नु पर्यो? राम्रोसँग बुझ्न पर्यो क्या, नबुझिकन हुँदैन। ल यसको एन्सर भन तिमीले पहिला मलाई 1 मिनट टाइम they. ल भन त एन्सर के हो प्लिज? ओके, एन्सर के हुन्छ न त? एन्सर मलाई बताउन सक्छौ? ओके, याद गर नानीहरू। अब मैले तिमीहरूलाई सिकाउनु खोज्दैछु र नेगेटिभ चार्ज भएको के हुन्छ? धेरै हुन्छ, यो याद गर्नु पर्यो। नेगेटिभ चार्ज भएको न्युक्लियोफिलिसिटी जहिले पनि के हुन्छ? धेरै हुन्छ, यो याद गर्नु पर्यो। अर्को हेर, मैले तिमीलाई सिकाउनु खोज्दैछु र अब हेर त, एउटा यहाँ मैले कम्पाउन्ड लेखेको, ल मैले यस्तो कम्पाउन्ड लेखेर नानीहरू यहाँ कसको न्युक्लियोफिलिसिटी धेरै हुन्छ त्यो भन है त मलाई। मैले लेखेर CH3O-, मैले के लेखेँ? CH3O- लेखेँ मैले हेर, CH3O-। अर्को मैले लेख्दैछु फिनोक्साइड आयन। अर्को मैले के लेख्दैछु? Phenoxide ion. एकैछिन यहाँ थोरै गडबड भइरहेको छ सिस्टममा। ओके, अर्को मैले लेख्दैछु नानी बाबु फिनोक्साइड आयन लेखेँ मैले लेख्दैछु यहाँ फिनोक्साइड आयन लेखेँ मैले, फिनोक्साइड आयन मैले फिनोक्साइड आयन लेखेँ, फिनोक्साइड आयन लेखेँ मैले यहाँ फिनोक्साइड आयन याद गर, मैले लेख्दैछु फिनोक्साइड आयन, फिनोअक्साइड आयन, मैले यसरी फिनोक्साइड आयन लेखेँ यहाँ। हामीले यो याद गर्नु पर्यो फिनोक्साइड आयन। अर्को मैले लेख्दैछु र फिनोक्साइड आयन पछाडि अर्को मैले लेख्दैछु यहाँ CH3 CH3C, मैले यसरी लेख्दैछु O minus, O minus, मैले के लेख्दैछु यहाँ O minus, मैले के लेख्दैछु यहाँ डबल बन्ड, याद र मैले यसरी लेख्दैछु यहाँ। अब हेर यो लेख्दैछु र अब याद र यो मध्ये कसको न्युक्लियोफिलिसिटी धेरै हुन्छ मलाई बताइदियो, कसको न्युक्लियोफिलिसिटी धेरै हुन्छ? कसको न्युक्लियोफिलिसिटी धेरै हुन्छ? कन्जुगेटेड याद गर न्युट्रल इलेक्ट्रोफाइल भन्दा जहिले पनि याद गर चार्ज न्युक्लियोफाइल चाहिँ के हुन्छ? मोर पावरफुल हुन्छ। मैले के लेखेँ नि? Charge nucleophile are always, charge nucleophile, charge nucleophile, charge nucleophile are always, charge nucleophile, charge nucleophiles are always, charge nucleophile are always, charge nucleophiles, charge nucleophiles are always, charge nucleophile are always more powerful than, more powerful, more powerful than, more powerful than, more powerful than its, more powerful than its conjugated, मैले के लेखेँ? More powerful than its conjugated neutral nucleophile, conjugated neutral nucleophile, conjugated neutral, मैले के लेखेँ? Conjugated neutral nucleophile, nucleophile, nucleophile. यो चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो हामीले जसरी पनि याद गर्नु पर्यो। अब हेर त यसमा हेऱ्यो भने हेर यो रिजनसमा गएको छ र यो यसरी रिजनसमा गएको छ, यो यसरी रिजनसमा गएको छ, यो यसरी रिजनसमा गएको छ। यो यसरी रिजनसमा जाँदाखेरि त याद गर नानीहरू, यहाँबाट यस्तो स्ट्रक्चर आउँछ र यहाँबाट कस्तो स्ट्रक्चर आउँछ त्यो पनि मेन इम्पोर्टेन्ट कुरा होला नि त। CH3 CH3 C negative charge, यता अक्सिजनमा नेगेटिभ चार्ज आएको छ, यहाँ कुन चार्ज आएको छ? डबल बनाएको छ र यहाँ कुन चार्ज आएको छ? डबल बनाएको छ क्या, यहाँ डबल बनाएको छ र, बुझ्यो? यहाँ डबल बनाएको छ, यो हामीले याद गर्नु पर्यो। यहाँ मैले यसरी लेखेर यो भनेको के हो? इक्विभ्यालेन्ट रिजोनेटिङ स्ट्रक्चर हो। यो भनेको इक्विभ्यालेन्ट रिजोनेटिङ स्ट्रक्चर हो। किन यसलाई इक्विभ्यालेन्ट रिजोनेटिङ स्ट्रक्चर भनेको भने याद र यो याद र यहाँ पनि अक्सिजनमा नेगेटिभ चार्ज छ, यहाँ पनि अक्सिजनमा नेगेटिभ चार्ज छ। याद र सेम इलेक्ट्रोनेगेटिभ एटम हो नि त, सेम इलेक्ट्रोनेगेटिभ एटममा सेम एटममा नेगेटिभ चार्ज छ, सेम एटममा नेगेटिभ चार्ज आएको छ भने त्यसलाई हामीले इक्विभ्यालेन्ट रिजोनेटिङ स्ट्रक्चर भन्ने हो। अब हेर न, यसमा हेऱ्यो भने यो यसरी रिजोनेन्समा गएर यो यसरी रिजोनेन्समा गयो, यो यसरी रिजोनेन्समा जान्छ र यो यसरी रिजोनेन्समा गयो भने त हेर त, यो यसरी रिजोनेन्समा गएर यो यसरी रिजोनेन्समा जाँदाखेरि मैले यसरी लेख्न सक्छु कि यो यसरी रिजोनेन्समा गएर यो यसरी रिजोनेन्समा जाँदाखेरि यो बन्ड पनि यहाँ यसरी रिजोनेन्समा जान्छ होला र यो बन्ड पनि यहाँ यसरी रिजोनेन्समा जान्छ। भनेपछि यहाँ के बुझ्न पर्यो, यहाँ चाहिँ याद र हेर त तिम्रो के भएको छ, यहाँ चाहिँ कार्बनमा नेगेटिभ, कार्बन र अक्सिजन छुट्टा छुट्टै एटममा नेगेटिभ चार्ज आएको छ, यहाँ चाहिँ सेममा नेगेटिभ चार्ज आएको छ। भनेपछि याद र कुन चाहिँ पावरफुल न्युक्लियोफाइल भनेर छुट्याउनको लागि हामीले के गर्नु पर्यो, स्टेबिलिटी पनि हेर्न पर्छ होला। यो हो हेर, यसमा कन्फ्युजन हुने एबिसी भयो, एबिसी। मैले के बताउँदैछु भने इक्विभ्यालेन्ट रिजोनेटिङ स्ट्रक्चर आएको चाहिँ के हुन्छ न त, लिस्ट एक्टिभ न्युक्लियोफाइल हुन्छ। के हुन्छ न त, लिस्ट एक्टिभ न्युक्लियोफाइल हुन्छ, त्यो पावरफुल न्युक्लियोफाइल हुँदैन। तर याद र जुन न्युक्लियोफाइलको नेगेटिभ चार्ज रिजोनेन्समा जाँदैन त्यो चाहिँ सबसे मोर के हुन्छ न त, सबसे मोर के हुन्छ न त, पावरफुल न्युक्लियोफाइल हुन्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म बुझ्यौ या बुझेनौ? बुझ्यौ होइन? बी र सीमा कुन बढी भनेको, बी र सीमा भनेको त याद यो बी बढी भयो नि, यो चाहिँ बी बढी के भयो, न्युक्लियोफाइल भयो, यसको बढी पावर भयो, बुझ्यौ? कुन चाहिँ स्ट्रङ न्युक्लियोफाइल भनेर चाहिँ मैले अर्डर लेखेको छु एबिसी। ओके, अब एकैछिन अहिले एकैछिन अगाडिको स्लाइड एकैछिनमा देखाउन नानीहरू। अब मलाई बताइदिउ नि त ल, यसको बताइदिउ त मलाई, तिमीहरूले यो चाहिँ बताउन सक्छौ होला, यो बताउन सक्छौ होला नानी बाबुहरू तिमीहरूले मलाई। अर्को मैले यहाँ लेख्दैछु यसमा र मैले के लेखेँ भने एच, मैले यहाँ के लेखेँ, hydrogen peroxide H2O2, hydrogen peroxide र H2O मा कुन चाहिँ स्ट्रङ न्युक्लियोफाइल हो ल भन। मोर स्टेबल हुने चाहिँ लेस न्युक्लियोफाइल हुन्छ क्या। यसमा यहाँ अक्सिजनमा पनि लोन पेयर अफ इलेक्ट्रोन छ, यो अक्सिजनमा पनि यहाँ के छ, लोन पेयर अफ इलेक्ट्रोन छ र यो अक्सिजनमा यहाँ पनि के छ, लोन पेयर अफ इलेक्ट्रोन छ र लोन पेयर अफ इलेक्ट्रोन छ र। अब हेर त यहाँ के छ, इलेक्ट्रोन पेयर, इलेक्ट्रोन पेयरको बिचमा के भएको छ, यहाँ रिपल्सन भएको छ, त्यही कारणले इजिली के हुन्छ, स्केप आउट हुन्छ। मैले यसरी लेखेर मैले के लेखेँ भने इलेक्ट्रोन पेयर, इलेक्ट्रोन पेयर, यसमा के हुन्छ, electron pair electron pair repulsion, electron pair electron pair, electron pair electron pair repulsion, electron pair electron pair repulsion takes place हुन्छ यहाँ। Electron pair electron pair repulsion takes place, takes place हो कि न? It can easily escape out, it can easily escape out. यो हामीले याद गर्नु, it can be easily escaped out. याद र lone pair of electron, lone pair of electron repulsion भइराखेको छ भने त्यसको न्युक्लियोफिलिसिटी के हुन्छ, धेरै हुन्छ। त्यसको न्युक्लियोफिलिसिटी के हुन्छ, धेरै हुन्छ। त्यो हामीले याद गर्नु पर्यो। त्यसको न्युक्लियोफिलिसिटी के हुन्छ, धेरै हुन्छ, त्यो पनि हामीले याद गर्नु पर्यो। त्यसको न्युक्लियोफिलिसिटी के हुन्छ, धेरै हुन्छ, यो याद गर्नै पर्यो। अर्को हेर, अर्को लेख्दैछु मैले यहाँ, ल मलाई बताइदेऊ न त्यहाँ। मैले हाइड्राजिन लेखेँ। हाइड्राजिन भनेको हाम्रो के अरे NH2, भनेको हाम्रो NH2 NH2। मैले हाइड्राजिनको कुरा गर्दैछु, हेर्नु त NH2 NH2 र मैले के लेखेँ, NH3 लेखेँ। मैले के लेखेँ, NH3 लेखेँ। यहाँ मैले यसरी लेखेँ। हेर त यहाँ पनि के हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, यहाँ पनि लोन पेयर अफ इलेक्ट्रोन, यहाँ पनि lone pair of electron, lone pair of electron. यो lone pair of electron, lone pair of इलेक्ट्रोनको बिचमा के हुन्छ थाहा छ, रिपल्सन हुन्छ क्या। यो lone pair of electron, lone pair of इलेक्ट्रोनको बिचमा रिपल्सन हुन्छ, नो डाउट। यसमा पनि याद हाम्रो अर्डर यो भयो, यो अर्डर भयो। यसमा हामी कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर मैले यहाँ तिमीलाई सिकाउनु खोज्दैछु र अर्को कुन स्ट्रङ न्युक्लियोफाइल हो त्यसकै बारेमा डिस्कसन गराउन खोज्दैछु अहिलेसम्म भनेर। क्वेसन अहिले एकैछिनमा म लेख्दै पनि छु क्वेसन हेर। मैले के लेखेँ अर्कोमा, मैले CH3 CH2O- लेखेँ। मैले के लेख्दैछु यहाँ, CH3 CH3 CH, मैले के लेखेँ CH3 CHO-, मैले के लेख्दैछु भने त्यहाँ CH3 CH3। अर्को मैले के लेख्दैछु यहाँ? CH3 CH3 C O minus, मैले के लेख्दैछु यहाँ? CH3, यहाँ CH3 लेखेँ। अब हेर न, यसमा हामीले के बुझ्न पर्यो? कसको न्युक्लियोफिलिसिटी धेरै हुन्छ? ओके, ल ठिकै छ। यसमा हेर त, ए को न्युक्लियोफिलिसिटी धेरै हुन्छ, त्यो पछाडि के हुन्छ? बी को न्युक्लियोफिलिसिटी धेरै हुन्छ, नो डाउट। ओके, यहाँ हेर त, न्युक्लियोफिलिसिटी अर्डरमा के लेखेँ? ए को न्युक्लियोफिलिसिटी धेरै, त्यो पछाडि बी को न्युक्लियोफिलिसिटी धेरै, त्यो पछाडि मैले के लेखेँ? सी को न्युक्लियोफिलिसिटी धेरै लेखेँ। के लेखेँ मैले यहाँ? सी को न्युक्लियोफिलिसिटी धेरै लेखेँ। यसमा कन्फ्युजन नहो। सी को मैले के लेखेँ? न्युक्लियोफिलिसिटी धेरै लेखेँ। यो तिमीले बुझ्न पर्यो सबभन्दा सुरुमा, सी को न्युक्लियोफिलिसिटी धेरै, किनभने ड्यु टु स्टेरिक इफेक्ट अर्थात् ड्यु टु स्टेरिक के हो? Crowding, due to steric crowding, due to steric crowding, due to steric crowding, steric effect भनेको ठुलो ठुलो ग्रुप हेर। अब त कुन चाहिँ माइनस चार्ज सजिलैसँग बाहिर जान्छ भने यो याद र, अल्काइल ग्रुपको साइज भयानक ठुलो हुन्छ, अल्काइल ग्रुपको साइज भयानक ठुलो हुन्छ। यो नेगेटिभ चार्ज जति सजिलोसँग बाहिर निस्केर जान सक्छ त्यसको न्युक्लियोफिलिसिटी धेरै हुने हो। यो नेगेटिभ चार्ज जति सजिलोसँग बाहिर यसरी निस्केर जान सक्छ त्यति नै के हुने? मोर न्युक्लियोफिलिसिटी हुने हो। अब हेर त, यो याद नेगेटिभ चार्ज बाहिर जानको लागि एउटा ग्रुपले बाटो छेकेको छ, यसलाई बाहिर जानको लागि दुईटा भयानक ठुलो ग्रुपले बाटो छेकेको छ, यसलाई बाहिर जानको लागि तिनवटा लेखेको छ बाटो छेकेको छ। फर्स्टको सजिलोसँग बाहिर निस्किन्छ कि सेकेन्ड र थर्डको? कुन चाहिँ माइनस चार्ज सजिलोसँग बाहिर निस्किन्छ? हो फर्स्टको। जसको याद र माइनस चार्ज जति सजिलैसँग निस्किन्छ त्यसको न्युक्लियोफिलिसिटी के हुन्छ? अभियसली त्यसको न्युक्लियोफिलिसिटी अभियसली के हुन्छ? धेरै हुन्छ। त्यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। त्यो कुरा हामीले के गर्नु पर्यो? जसरी पनि याद गर्न पर्यो। सकिन्छ कि सकिँदैन? सकिन्छ। अब एकचोटि एउटा क्वेसन लेखौँ है त, कतिको मिलाउँछ एकचोटि चेक गरौँ। तिमीहरूबाट नै याद र एन्सरको अपेक्षा गरिरहेको छु मैले, कतिको मिलाउँछ एकचोटि चेक गरौँ। मैले क्वेसन लेखेँ नानी बाबु, यहाँ यस्तो क्वेसन आयो अरे जस्तै एक्जाममा आएर which is powerful nucleophile भनेर क्वेसन आयो। Which is powerful, मैले यसरी लेख्दैछु, which is powerful nucleophile, which is powerful nucleophile. Option A मा लेखेँ PH3, option B मा लेखेँ H2S, option C मा लेखेँ PH2 minus, option D मा लेखेँ SH minus. अब हेर मलाई बताइदेऊ, कसैले डी भनेको छ कसैले सी भनेको छ, एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई चाहिँ? हामीलाई थाहा छ नि लिएर, हामीलाई के थाहा छ भनेर पहिला नाइट्रोजन आउँछ, नाइट्रोजन पछाडि के आउँछ? अक्सिजन आउँछ, अनि के आउँछ हाम्रो? फोस्फोरस आउँछ, फोस्फोरस पछाडि के आउँछ? सल्फर आउँछ। अब हामीले के बुझ्न पर्यो भने लेफ्टबाट राइटमा जाँदा न्युक्लियोफिलिसिटी घट्दै जान्छ, लेफ्टबाट राइटमा जाँदा न्युक्लियोफिलिसिटी घट्दै जान्छ। अब फोस्फोरसवालाको न्युक्लियोफिलिसिटी धेरै हुन्छ कि सल्फरवालाको? फोस्फोरसवालाको, त्यसो डाउट नै छैन। हाम्रो एन्सर के हो? फोस्फोरसवालाको न्युक्लियोफिलिसिटी धेरै भयो कि भएन? धेरै सोचिराख्नु पर्दो रहेछ त, हामीले यहाँ धेरै सोचिराख्न पर्यो, धेरै सोचिराख्न परेन। अब हेर त यो न्युक्लियोफिलिसिटीमा हामीले यति जाने नि करिब करिब पुग्छ क्या। न्युक्लियोफिलिसिटीमा हामीले यति जाने नि इनफ मात्रै होइन, मोर देन के हुन्छ? इनफ हुन्छ। हाम्रो लेभलको यस्तै टाइपको क्वेसन हामीले सल्भ गर्न सक्छौँ। अब हेर मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु नानी बाबु अर्को के अर्डर के हुन्छ ल भन त, अर्डर के हुन्छ भन त। पहिला याद र सी आउँछ, सी पछाडि डी आउँछ, अब के आउँछ भन?
सी पछाडि के आउँछ? डी। डी पछाडि के आउँछ ल भन? ए आउँछ। ए पछाडि के आउँछ? भी आउँछ, होइन र? कन्फ्युजन छ? अब बुझ्यौ? ओके, अब कार्बिनको बारेमा डिस्कसन गराउनु खोज्दैछु र यो बुझ्यो है, यो बुझ्यो भने भेरी गुड। अब अगाडि सिकाउनु खोज्दैछु। जहिले पनि हेर त, चार्ज आएकोलाई हामीले फर्स्ट प्रायोरिटी दिने होइन र? नेगेटिभ चार्ज भएकोलाई जहिले पनि हामीले फर्स्ट प्रायोरिटी दिने हो, बुझ्यौ? नेगेटिभ चार्ज आएकोलाई जहिले पनि फर्स्ट प्रायोरिटी दिने है त। ओके, अब हेर मैले यसरी लेखेँ यहाँ कार्बिन भनेर। अब कार्बिनको बारेमा डिस्कसन गराउन खोज्दैछु नानी बाबुहरू। मैले कार्बिनको बारेमा याद गर, मैले लेखेँ यहाँ कार्बिन। अब तिमीले बुझ्नु पर्यो यो कार्बिन भने के हो भनेर। कार्बिन भनेको धेरै सोच्नै पर्दैन। कार्बिन भनेको याद गर नानी बाबु, इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। कार्बिन भनेको के हो रे? कार्बिन भनेको it is the electron deficient, it is the electron deficient species हो। It is the electron deficient, it is the electron deficient species, it is the electron deficient species. Electron deficient भनेपछि याद गर, यो इलेक्ट्रोन डिफिसियन्ट स्पेसिसले केसको रूपमा काम गर्छ? इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। त्यसो कार्बिन भनेको पनि इलेक्ट्रोफाइल रहेछ र कार्बिन भनेको पनि के रहेछ? इलेक्ट्रोफाइल रहेछ नानी बाबु, इलेक्ट्रोफाइल हो। अब हेर त, कार्बिन भनेको के हो भने यदि कार्बनको अगाडि एक्जाम्पल लेख्दैछु मैले, कार्बनको अगाडि यसरी एक्जाम्पल लेख्दैछु र याद र, यदि कार्बनको अगाडि यस्तो दुईवटा अनबन्डेड इलेक्ट्रोन छ, कार्बनको अगाडि यसरी दुईवटा अनबन्डेड इलेक्ट्रोन अर्थात् नन बन्डेड इलेक्ट्रोन आएको छ भने त्यसलाई कार्बिन भन्ने हो। यो भनेको मिथाइलिन कार्बिन हो। अर्को मैले यहाँ के लेखेँ भने, CCl2 लेखेँ। यो भनेको डाइक्लोरोकार्बिन हो। यो के हो रे? यो भनेको हाम्रो के हो? डाइक्लोरोकार्बिन हो। कार्बनको अगाडि दुईवटा अनबन्डेड इलेक्ट्रोन छ। कार्बनको अगाडि के छ रे? दुईवटा अनबन्डेड इलेक्ट्रोन छ भने त्यसलाई हामीले के भन्ने? कार्बिन भन्ने। यसलाई हामीले के भन्ने भन त? दुईवटा इलेक्ट्रोन छ भने हामीले त्यसलाई के भन्ने रे? कार्बिन भन्ने। यसको नाम डाइक्लोरोकार्बिन हो। यसको नाम चाहिँ के रहेछ नानी बाबु? डाइक्लोरो, यसको नाम के हो रे? डाइक्लोरो कार्बिन हो। यसको नाम के हो रे नानी बाबु? डाइक्लोरोकार्बिन हो। यसमा कन्फ्युजन हो। यसको नाम के रहेछ? डाइक्लोरोकार्बिन हो। यसमा हामी कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ छ, कन्फ्युजन हुने ठाउँ छैन। यसमा प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। अब हेर, कार्बिन जुन छ नि इलेक्ट्रोन डिफिसियन्ट हो नि त, यसको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ हेरौँ न त। ल हेर, मैले यसै लेखेर यहाँ कार्बन भनेको छ। ल मैले मिथाइलिन कार्बनको इक्जाम्पल दिएँ, CH2 भनेको छ। मैले के लेखेँ नानीहरू यहाँ CH2 लेखेर, CH2 लेखेर यहाँ CH2 लेखेँ, मैले यहाँ CH2 लेखेँ। यहाँ कतिवटा इलेक्ट्रोन छ र? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। कार्बनमा छवटा इलेक्ट्रोन छ। यदि कार्बनमा छवटा इलेक्ट्रोन छ भने यो इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डिफिसियन्ट हो? इलेक्ट्रोन डिफिसियन्ट हो। यो कम्प्लिट अक्टेट हो कि इन्कम्प्लिट अक्टेट हो? यो भनेको हाम्रो के हो रे? इन्कम्प्लिट अक्टेट हो। बुझ्यौ? यो भनेको इन्कम्प्लिट अक्टेट हो। अब याद गर्नु नानी बाबुहरू, कार्बिन फेरि दुई किसिमको हुन्छ। कार्बिन कति किसिमको हुन्छ रे नानी बाबुहरू? कार्बिन भनेको याद गर्नु नानी बाबुहरू दुई किसिमको हुन्छ। यो कार्बिन जुन छ, कार्बिन भनेको दुई किसिमको हुन्छ। एउटा भनेको सिङ्गलेट कार्बिन हो, अर्को भनेको हाम्रो के हो रे? ट्रिप्लेट कार्बिन हो। एउटा के हो थाहा छ? एउटा सिङ्गलेट कार्बिन हो, अर्को भनेको ट्रिप्लेट कार्बिन हो। यसमा पनि प्लिज कोही पनि हामी कन्फ्युजन नहुने। मैले लेख्दैछु र यो कार्बिनमा एउटा भनेको याद र मैले यसरी लेखेँ, एउटा भनेको हाम्रो के रहेछ? सिङ्गलेट कार्बिन। एउटा भनेको हाम्रो सिङ्गलेट कार्बिन हो, एउटा भनेको हाम्रो सिङ्गलेट कार्बिन हो, अर्को भनेको हाम्रो के हो थाहा छ? ट्रिप्लेट कार्बिन हो। एउटा सिङ्गलेट कार्बिन हो, सिङ्गलेट कार्बिन हो, अर्को भनेको हाम्रो के हो? ट्रिप्लेट, अर्को भनेको हाम्रो ट्रिप्लेट कार्बिन हो। यो पनि हामीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। अब मैले तिमीहरूको कन्सेप्ट क्लियर गराउन खोज्दैछु सिङ्गलेट कार्बिनबाट। केबाट थाहा छ? सिङ्गलेट कार्बिनबाट। मैले यसरी लेख्दैछु र मैले के लेखेँ भने सिङ्गलेट कार्बिन भनेर लेखेँ। मैले के लेखेँ यहाँ? सिङ्गलेट, मैले के लेखेँ? सिङ्गलेट सिङ्लेट मैले के लेखेँ? सिङ्लेट कार्बिन भनेर लेखेँ, सिङ्लेट कार्बिन भनेर लेखेँ। यो सिङ्लेट कार्बिनमा एकचोटि हेर नानी बाबु तिमीहरूले हेर त, यो सिङ्लेट कार्बिन भनेको के हो भने मैले अब तिमीहरूलाई सिकाउन खोज्दैछु क्या। अहिले एकैछिनमा माथि देखाउन नानी बाबु, don't worry. यो पहिला सिङ्लेट कार्बिन सकाउँ। यसरी लेखेँ मैले र मैले यसरी लेख्दैछु नानी बाबु। यहाँ यसरी लेख्दाखेरि हेर त, यहाँ मैले यसरी लेखेको छु, यसरी लेख्दैछु। याद गर नानी बाबु, यसमा एकचोटि हेर, मैले यसरी लेखेको छु यहाँ। यसमा र यो दुईटा इलेक्ट्रोनहरू के छ? अपोजिट स्पिनमा छ, हो कि? यो दुईटा इलेक्ट्रोन के छ त? अपोजिट स्पिनमा छ कि छैन? यो दुईवटा इलेक्ट्रोन के छ त? अपोजिट स्पिनमा छ, तिमीले देखिरहेछौ। भनेपछि दुईवटा नन बन्डेड इलेक्ट्रोन यदि एउटै अर्बाइटलमा अपोजिट स्पिनमा छ भने त्यसलाई सिङ्लेट कार्बिन भनियो। मैले के लेख्न सक्छु भने two non bonded electron, two non bonded, मैले यसरी लेख्दै two non bonded electrons, two non bonded, याद र, electrons are two non bonded electrons are present in are मैले के are two non bonded electrons are two non bonded electrons are present in, मैले के are present in one orbital, present in मैले के लेखेँ? Present in one orbital, present in मैले के लेखेँ? Present in one orbital. आज पेनले धोका दिइरहेको छ, याद गर। प्रेजेन्ट इन मैले के लेखेँ? वान अर्बाइटल, प्रेजेन्ट इन मैले के लेखेँ? One orbital with opposite spin, one orbital with opposite spin, with मैले के लेखेँ? With opposite spin. यो हामीले याद गर्नु पर्यो। अब हेर त, एउटै अर्बाइटलमा हेर त, पेयर्ड इलेक्ट्रोन छ कि अनपेयर्ड इलेक्ट्रोन छ? एउटै अर्बाइटलमा पेयर्ड इलेक्ट्रोन छ कि अनपेयर्ड इलेक्ट्रोन छ? यदि एउटै अर्बाइटलमा पेयर्ड इलेक्ट्रोन छ भने यो भनेको डायाम्याग्नेटिक नेचरको हुन्छ। यो सिङ्लेट कार्बिन जुन छ, याद र मैले यहाँ के लेखेँ नि, सिङ्लेट कार्बिन भनेको डायाम्याग्नेटिक नेचरको हुन्छ। यो सिङ्लेट कार्बिन भनेको के हुन्छ अरे? डायाम्याग्नेटिक, यो भनेको डायाम्याग्नेटिक नेचरको हुन्छ। यो डायाम्याग्नेटिक नेचरको हुन्छ। यो कुन हाइब्रिडाइज स्टेटमा हुन्छ? यो भनेको याद गर्ने नानीहरू sp2, यो भनेको हाम्रो sp2 hybridise, यो भनेको हाम्रो sp2 hybridise स्टेटमा हुन्छ। यो जहिले पनि के हुन्छ? sp2 hybridise स्टेटमा हुन्छ। डायम्याग्नेटिक भनेको पेयर्ड इलेक्ट्रोन भएकोले हामीले डायम्याग्नेटिक भन्यो। तिमीहरू पछि जोइन भयो जस्तो छ, पेयर्ड इलेक्ट्रोन छ भने त्यसलाई डायम्याग्नेटिक भन्ने हो। यसको सेप कस्तो हुन्छ भने सोध्यो भने यसको सेप भनेको एङ्गुलर हुन्छ। यसको सेप भनेको एङ्गुलर, अर्थात् के हुन्छ अरे? बेन्ट सेप हुन्छ, अथवा यसको के हुन्छ थाहा छ? भी सेप हुन्छ, अथवा यसको के हुन्छ अरे नानीहरू? भी सेप्ड हुन्छ। याद र यसलाई हामीले सिङ्लेट कार्बिन हामीले के मात्रै पनि भन्न सक्छ थाहा छ? हट मिथाइलिन पनि भन्न सक्छ। के पनि भन्न सक्छ अरे? HOT hot methylene, hot methylene मात्रै पनि भन्न सक्छौँ। के मात्रै पनि भन्न सक्छ अरे? हट मिथाइलिन मात्रै पनि भन्न सक्छौँ। यसमा प्लिज हामी कोही पनि हामी कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म बुझ्यौ कि बुझेन? यहाँसम्म बुझेको छ होला। अब मैले याद र ट्रिप्लेट कार्बिनको बारेमा मैले भोलि डिस्कसन गराउने छु र यसको रियाक्सनको बारेमा पनि भोलि डिस्कसन गराउने छु। हट मिथाइलिन भनेको एउटै कार्बनमा दुईटा इलेक्ट्रोन छ नि त, एउटै अर्बिटलमा दुईटा इलेक्ट्रोन भएपछि हट हुन्छ। त्यसलाई हामीले के भन्ने हो भन त? त्यसलाई हामीले के भन्ने हो त? हट मिथाइलिन। आजको लेक्चर यहाँबाट स्टार्ट भएको थियो। फटाफट स्क्रिनसट गरेर नानी बाबुहरू। ओके, स्क्रिनसट हुँदैन के अरे? ओके, यो तिमीहरूले के गर, एकचोटि भिडियो हेर, केही बुझेनौ भने भोलिको लेक्चरमा सोध है त। ओके, स्क्रिनसट गर्न मिल्दैन, मैले बिर्सिएछु। हेर अनि त्यहाँबाट याद र मैले के गरौँला, भोलिको लेक्चरमा डिस्कसन गरौँला। जिओसी भनेको general organic chemistry, general organic chemistry. sp2 hybridization state भनेको तिमीहरू पहिला हाइब्रिडाइजेसन पढाउँदै थिएनौ र? इलेक्ट्रोन पेयर भनेको के हो रे? लोन पेयर प्लस के हो? बन्ड पेयर हो। याद राख, हेर त यसमा लोन पेयर कतिवटा छ? दुईटा छ, टू। हेर त दुईटा छ, तेह्र दुईटा लोन पेयर छ नि वान हेर, दुईटा इलेक्ट्रोन छ नि वान प्लस बन्ड पेयर भनेको सिग्मा इलेक्ट्रोन हो, दुईटा सिग्मा इलेक्ट्रोन छ, टोटल थ्री आयो। इलेक्ट्रोन पेयर थ्री आयो भने त्यो कुन हाइब्रिडाइजेसन स्टेटमा छ? sp2 hybridisation स्टेटमा छ। जुन कुरा मैले याद गरेर नानी बाबुहरू, तिमीलाई हाइब्रिडाइजेसनमा मैले एकदम बकाइदासँग क्लियर सिकाएको छु। हेर यहाँ हाइब्रिडाइजेसनमा त इलेक्ट्रोन पेयर थ्री आयो भने त्यो sp2 hybridisation स्टेटमा हुन्छ भने सिकाएको छु। ल अब हामीले के गरौँ, अब अर्को लेक्चरमा हामीले के गरौँ, डिस्कस वाटरको हाइब्रिडाइजेसन कसरी निकाल्ने हुनेछ होइन। यो वाटर भनेको यो हो नि त, H2 भनेको यो हेर, यहाँ लोन पेयर अफ इलेक्ट्रोन छ। यहाँ त इलेक्ट्रोन पेयर भनेको lone pair plus bond pair हो। यसमा लोन पेयर कता छ? एउटा लोन पेयर, दुईटा लोन पेयर, टोटल दुईटा लोन पेयर छ, प्लस बन्ड पेयर भनेको सिग्मा इलेक्ट्रोन, दुईटा सिग्मा इलेक्ट्रोन भयो। याद राख कति आयो? 4 आयो। यदि हाम्रो के आएको छ? इलेक्ट्रोन पेयर 4 आयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? वाटर sp3 मा हुन्छ। याद गर्न पर्यो नानी बाबुहरू। एकचोटि हाइब्रिडाइजेसनको भिडियो हेर न, तिमीहरूले मिलाउँछौ है त। डायम्याग्नेटिक भनेको पेयर्ड इलेक्ट्रोन, अनपेयर्ड इलेक्ट्रोन नभएको, पेयर्ड इलेक्ट्रोन जोडी भएकोलाई हामीले के भन्छौँ? डायम्याग्नेटिक भन्छौँ। ल आजको लेक्चर कतिको बुझेको एकचोटि मलाई सर र तिमीले के गरेर मेसेज गर, म आजको लेक्चरबाट बिदा हुँदैछु। कतिको बुलेट तरिकाले बुझिरहेछौ? राम्रोसँग ध्यान दिएछौ भने त बुझाछौ जस्तो लाग्छ मलाई। बुलेट तरिकाले बुझेछौ, भेरी गुड। ओके, इनअर्ग्यानिकको यस्तो गरौँला, अब एक दुई दिनमा हाइब्रिडाइजेसन सिकाइदिउँला म, don't worry. इनअर्ग्यानिकको पनि एकदमै सजिलो तरिकाले सिकाउँछु, don't worry है त। त्यो पहिला यो सकाइदिउँ जिओसी अनि त्यहाँबाट। Okay, bye bye to all.